हजुर प्रधानमन्त्री भइसकेपछिको अवस्थामा कसरी चाहिँ यो चिजलाई रिटेन गर्नुहुन्छ?
प्रधानमन्त्री बनिस् भने के गर्छस् भनेर भन्दै गर्दा प्रधानमन्त्री बने भने मैले नेपालको इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन तयार गरेर बसेको छु।
नेपालमा अहिले भर्खर क्याबिनेटमा उहाँहरूले चाहिँ आफ्नै तलब भत्ता चाहिँ आफ्नै तोक्ने मिल्ने गरी चाहिँ कानुन बढाउनु भएको छ भन्ने कुरो मैले सुनेको हो।
नेपालमा तीनटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने, मैले चाहिँ व्यङ्ग्य भनेको होइन। नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु।
श्रम मन्त्रीले चाहिँ अब युवा विदेश पठाउनलाई नयाँ श्रम गन्तव्यको रूपमा खोजी भइरहेछ, सम्झौता भइरहेछ भनेर छाती ठोकेरै त्यस्तो कुरा भनेको, त्यस्तो गरेको पाइएको छ। यसलाई चाहिँ अब सरकारले अथवा हजुरले हजुरको भावी रणनीति यसलाई चाहिँ रोक्नलाई होइन।
तैँले के गर्छस् भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ म अहिले प्रोजेक्ट गभर्मेन्ट भनेर केही वर्षदेखि लगातार काम गरिरहेको छु। मैले मौका पाउने हो भने मैले के सोध्छु भने प्रधानमन्त्री बन्ने मान्छेको प्रधानमन्त्री बनेको दिनदेखि उसको निम्ति त्यो जिम्मेवारी भनेको त्यो वार जस्तो जिम्मेवारी हुनुपर्छ। वार फुटिङमा उसले काम गर्न सक्नुपर्छ र उसको क्लियर के कुरामा रहनुपर्छ भने म यो जिम्मेवारीमा किन आएको हो। महिनाको 30,000 रुपियाँ मात्र भन्दा पनि कम कमाउनको लागि कतार जानुपर्ने जुन अवस्था छ त्यो अवस्था रोक्नुपर्छ कि पर्दैन? ठ्याप्पै रोक्नुपर्छ। रोक्न सकिन्छ कि सकिँदैन? रोक्न सकिन्छ। यो कुरा लिएर आएँ। त्योभन्दा के समय कोरिया गएँ। कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दा गर्दा 2 लाख रुपियाँ हुन्छ। अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो भने उसले मलाई गोदिन्छ।
हजुरले केही समय अघि भएको एउटा कार्यक्रममा भन्नुभएको थियो कि अब डाँडामा बसेर ल्यापटप चलाएर युवाहरूले 2-3 लाख कमाउन सक्छन् भनेर।
किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे देखिन हाँस्नुहुन्छ नि होइन? त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ। अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। म सांसद छु, मेरो महिनाभरि केही मैले स्यालेरी पाउँछु, कर्मचारीहरूको पनि स्यालेरी हुन्छ होइन। त्यो सबै तोक्ने काम कसले गर्छ भन्दा सरकारले नै गर्छ। त्यो कतिपय कुरा चाहिँ पार्लियामेन्टमा आउँछ, पार्लियामेन्ट यसलाई पारित गर्छ। त्यसैले गभर्मेन्टको प्राइम मिनिस्टर मिनिस्टर्सहरूको महिनावारी तलब कति हुने भन्ने कुरा चाहिँ तोक्ने काम अहिले पनि गभर्मेन्टले नै गर्छ। अहिले जुन बाहिर एकैचोटि नयाँ सरकारले नयाँ कानुन बनाएर पहिला पहिला चाहिँ तोक्दैन थियो, अहिले तोक्न लाग्यो भनेर आएको त्यस्तो होइन। पहिला त्यही आएको व्यवस्थालाई, कानुनमै भएको व्यवस्थालाई अझै त्यसलाई मोर प्रष्ट बनाउनु गरेको कुरा हो। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा हो। अब तोक्ने पाउने त उसैले हो, ऊ त सरकार हो नि त, जिम्मे एक्जिक्युटिभको भयो होइन। जस्तो यो पटक उसले के गर्न सक्थ्यो भने म यो पटक चाहिँ कर्मचारीको तलब डबल बनाइदिन्छु भनेर पनि तोकिदिन सक्थ्यो। अस्तिको बजेटमा ल्याउँदै गर्दा म कर्मचारीको तलब चाहिँ डबल बनाउँछु भन्न सक्थ्यो वा आधा बनाउँछु पनि भन्न सक्थ्यो। एक्जिक्युटिभसँग त्यो राइट हुन्छ होइन। पार्लियामेन्टमा ल्याउँछ, पार्लियामेन्टले उसलाई इन्डोर्स गरिदियो भने भइहाल्यो थियो। यस्तो सरकार जसले अरू सबैको कुराहरू तय गर्छ, उसले आफ्नो बारेमा तय गर्ने कुराहरूमा चाहिँ थुप्रै प्रश्नहरू जोडिएको हुन्छ, मोरल क्वेसन जोडिएको हुन्छ, उसले देशभरि दिने एउटा सन्देशको प्रश्न जोडिएको हुन्छ। हाम्रै सन्दर्भमा पनि नेपालको first elected prime minister BP कोइरालाले कुनै बेला आजभन्दा पहिला 2015 सालमा जतिखेर प्रथम पटक निर्वाचित हुनुभयो, त्यो बेलामा आफैले आफ्नो तलब घटाएर नेपालमा अहिले यस्तो अप्ठ्यारो अवस्था छ, इकोनोमीमा ठुलो दबाब छ, त्यसैले मैले मेरो तलब घटाउनुपर्छ भनेर उहाँ आफैले आफ्नो तलब घटाएर सुरुवात गरेको कुराको अनुभव हामीले एकपटक गरिसक्यौँ, नेपालमा पनि गरिसक्यौँ। हामीले बाहिरको उदाहरण सँगसँगै हाम्रो आफ्नै पनि उदाहरणहरू छ। त्यसैले तोक्ने सरकारले नै हो। इकोनोमीमा अहिले ठुलो समस्या छ, त्यस कारणले गर्दाखेरि मैले सरकारको खर्च घटाउनुपर्छ, हाम्रो सबै खर्चहरू घटाउनुपर्छ, म अरू फजुल खर्चहरू पनि घटाउँछु, सबैलाई पनि खर्च घटाउनुको लागि भनेर म अनुरोध गर्छु। त्यसको निम्ति यो पटक चाहिँ म मेरै तलब घटाएर सुरु गर्छु भनेर प्रधानमन्त्रीले घटाउनु भयो र मन्त्रीहरूले घटाउनु भयो भने त्यो घटाउन पाउने अधिकार त उहाँहरूसँगै छ है। त्यसैले तपाईँले भनेको क्वेसनमा त तोक्ने उनीहरूले नै हो, उहाँहरूले नै हो, तर कति तोकेर के सन्देश दिने भन्ने कुरो उहाँहरूकै हातमा छ। हाम्रो सन्दर्भमा पनि त्यो गर्ने स्पेस त्यो छ, त्यसको प्रयोग उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसमा यो रह्यो। त्यसपछि म जेनरली आइटीको क्वेसनमा आउँछु। मैले किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे देखिन हाँस्नुहुन्छ नि होइन। म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ, यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नुभएको थियो, मैले यसो उहाँको उसमा हेरेँ त्यो घोषणापत्रमा दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नुभएको रहेछ घोषणापत्र पढ्दै गर्दा। I was impressed. ए यो मेयर लड्ने मान्छेले दुईवटा कुरामा ध्यान पुऱ्याएको रहेछ भन्ने भयो। म नेपालको 10 वर्षपछिको फ्युचर चाहिँ नलेज इकोनोमीमा छ। अहिले हाम्रो इन्भेस्टमेन्ट भनेको ह्युमन रिसोर्समा हुनुपर्छ, केटाकेटीमा हुनुपर्छ, उनीहरूको पढाइमा हुनुपर्छ, तपाईँहरू जस्तो मान्छेसँगको स्किल अझ बढाउनुपर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता अनुसारको कुरा पाएपछि मैले उहाँलाई इन्करेज गर्नको लागि मैले त्यहाँ गएर एउटा स्टोरी भने, एउटा सपना मेरो। त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ, हामीले एजुकेसनमा काम गर्नुपर्छ, हामीले यसको स्किल्समा काम गर्नुपर्छ भन्ने मेरो तर्क भयो। अब यो कुरा अहिले भनेको अर्को पार्ट तपाईँले राखेको, तपाईँहरूले अर्को पनि क्वेसन आयो, तपाईँले राखेको क्वेसनसँग जोडिन्छ यो, सौरभजीको क्वेसनसँग पनि गौरवजीको क्वेसनसँग पनि गएर जोडिन्छ। कसरी भने नेपालको IT सेक्टरमा भएको जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान गरिदिन सक्यो भने यो यस्तो सेक्टर हो जुन सेक्टरमा गभर्मेन्ट आफैले धेरै कुरा गरिराख्नु पर्दैन। कसले गरिरहेको छ भन्दा यङ मान्छेले गरिरहेको छ। अघि तपाईँले भन्नुभयो विद्युतमा यत्रो समस्या छ, तर पोजिटिभ साइड पनि हेरौँ न। यहीँ नजिकै छ कालो पुलमा, यो कालो पुलमा म अस्ति भर्खर मलाई भेटेर जानुभएको छ, तपाईँकै क्षेत्रमा छु म भनेर भन्नुभयो, मलाई थाहा पनि थिएन कि उहाँको हेर्न जानु छ। उहाँको भनाइअनुसार उहाँ आजको दिनमा नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालको IT company हो र उहाँले अहिले करिब 1000 जना मान्छेलाई रोजगारी दिनुभएको छ। 400 जना मान्छेलाई त एउटा अन्डर वान रुफ रोजगारी दिनुभएको मान्छेहरू हुनुहुन्छ। यस्तो मजाले IT सेक्टरमा मान्छेहरूले काम गरिरहेको छ, यति धेरै बाहिरबाट कामहरू ल्याइरहेको छ, तर त्यो सबै कसले गरेको भन्दा आफ्नो बल ताकतमा उहाँहरूले गरेको भयो। मैले किर्तिपुरको कुरा भनिसके पछाडि ट्रोल भयो, आफ्नो ठाउँमा छ, केही छैन के, तर यसको पोजिटिभ साइड के भयो? पोजिटिभ साइड IT सेक्टरमा काम गरिरहेको मान्छेहरू मलाई भेट्न आउनुभयो र उहाँले भन्नुभयो तपाईँले यो कामहरू गर्ने कुरामा हामीलाई मद्दत गर्नुभयो भने यो सेक्टरमा भएको समस्याहरू एक लेभलमा पनि हल हुन्छ, नभए तपाईँको कुरा गफ हुन्छ। हामीलाई हेल्प गर्ने हो, उहाँहरू एकदम ब्लन्ट हुनुहुन्थ्यो, मैले पनि गर्ने। तपाईँहरूको कुरा के के, म उहाँहरूसँग बसेँ, 3-4 राउन्ड हामीहरू बस्यौँ, उहाँले मलाई कुरा बुझाउनु भयो। मेरो त सपनाको कुरा नै थियो, कुरा त मलाई त त्यो सेक्टरमा काम गर्दा उहाँहरू हुनुहुन्थ्यो, उहाँले कुरा बुझाउनु भयो। त्यो कुरा बुझाएको कुरामा एउटा तपाईँले भने जस्तो भुक्तानी प्रणालीको कुरा बुझाउनु भयो। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने अहिलेको लागि हामीलाई कहाँ यति गरिदिनुहोस् कि हामीलाई नेपालको मान्छेलाई नेपालबाट डलर लगेर बाहिर कम्पनी खोल्न पाउने बनाइदिनुहोस्। अहिले हामीले हुन्डी गरेर पैसा लिएर जानुपर्छ, लुकाएर लिएर जानुपर्छ। सिम्पल, म नेपालमा बसेको छु, म अमेरिकामा कम्पनी खोल्न चाहन्छु किनकि काम त्यहाँ छ, युकेमा कम्पनी खोल्न चाहन्छु, मलाई राष्ट्र ब्याङ्कबाट लिएर जाने बनाइदिनुहोस्। यो 3-4वटा कुरा गरिदिनु भयो भने फर्स्ट फेजमा काम हुन्छ। कोही पनि मान्छे माया गरेर आउँदैन, के को लागि आउँछ भन्दा प्रफिटको लागि आउँछ। प्रफिटको लागि आउँदै गर्दा नेपाल चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने हामीले बनाउन सक्यो भने नेपालभित्र नयाँ अपर्च्युनिटिज आउने। अहिले मैले काम गर्न खोजेको वा हामीले काम गर्न खोजेको एजुकेसनमा पनि काम गरौँ, पोलिसीमा पनि काम गरौँ, हाम्रो यङ मान्छेहरूको स्किलमा पनि काम गरौँ यसलाई। र अघि तपाईँले जस्तो भन्नुभयो भुक्तानी प्रणाली, विद्युतको चाहिँ नियमित हुने कुरा, हाम्रो कनेक्टिभिटी, हाम्रो इन्टरनेटको स्पिड, यो सबै कुरामा सँगसँगै काम गर्न सक्यो भने चाहिँ हामीले बल्ल रिजल्ट दिन सक्छौँ भन्ने यसलाई यसरी सोचेको कुरा भयो। अब लास्ट क्वेसनमा आउँछु, दुईवटा एकै ठाउँ जोडेर भन्छु। यो मोहनजीको क्वेसन पनि यसमा जोडिन्छ, भाइको क्वेसन पनि यसमा जोडिन्छ र अगाडिको क्वेसन पनि जोडिन्छ कि हामीहरूको आखिर हामी सबैको चिन्ता के कुरामा छ भने हाम्रो मानिसहरू बाहिर किन गइरहेका छन्, उनीहरूलाई यहाँ रोक्ने कुरामा के गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा अघि थोरै मैले रोहनको लागि पनि त्यसलाई एड्रेस गर्ने कोसिस गरेको थिएँ। म केही समय अगाडि कतार गएँ। कतार गइसके पछाडि म कतारमा एम्बेसीमा गएर बसेँ 3-4 घन्टा। त्यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुँदो रहेछ पासपोर्ट लिनको लागि भनेर।
त्यहाँ यङ बहिनीहरू आउनुभएको थियो, विभिन्न जिल्लाको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू अप्ठ्यारोमा पर्नुभएको थियो। मैले उहाँहरूलाई गएर भेटेँ, कुराकानी गरेँ, एम्बेसडर साहब राखेर, एकदम यङ हुनुहुन्थ्यो। अनि मैले कति पढ्नुभएको छ, के गर्नुभएको छ भनेर सोधेर उहाँहरू को मार्फत आउनुभएको, के काम गर्न आउनुभएको सोध्दै गर्दाखेरि तपाईँहरूले महिनाको कति कमाउनुहुन्छ भन्दा उहाँहरूले महिनाको कमाउने पैसा जम्मा एकजनाको 27,000, 28,000, 30,000 भन्दा मुनि थियो उहाँहरूको कमाइ। मेरो दिमागमा त्यो आइरहेको कुरा के हो भने स्किल एकदमै कम भएको, महिनाको 30,000 रुपियाँ मात्र भन्दा पनि कम कमाउनको लागि कतार जानुपर्ने जुन अवस्था छ त्यो अवस्था रोक्नुपर्छ कि पर्दैन? ठ्याप्पै रोक्नुपर्छ। रोक्न सकिन्छ कि सकिँदैन? रोक्न सकिन्छ। यो कुरा लिएर आएँ। त्योभन्दा के छ भने कोरिया गएँ। कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दा गर्दा 2 लाख रुपियाँ हुन्छ। अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो भने उसले मलाई गोदिन्छ। अब 2 लाख रुपियाँ मैले दिनुपर्छ भनेर भन्यो भने म कुनै इन्डस्ट्री खोल्ने मान्छे कहाँ गएँ, फेरि तपाईँले कुनै सानो गार्मेन्ट खोल्नुभयो, मानौ तपाईँ कसैले गार्मेन्ट खोल्नुभयो वा कुनै पसल खोल्नुभयो, अब तपाईँको सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँका काम गर्न आउने कामदारलाई महिनामा तपाईँले कति कम पैसा दियो भने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ भन्ने हुन्छ, वा सकेसम्म हामी स्यालेरीको एउटा बेन्च तल राख्न खोज्छौँ उसको, होइन? किनभने बल्ल तपाईँको बिजनेस प्रफिटेबल हुन्छ। होइन, तिमीले महिनामा काम गर्न आउने मान्छेलाई कोरियामा गएको त्यो केटालाई तपाईँको सानो एउटा गार्मेन्ट खोल्नु महिनाको 1 लाख रुपियाँ दिनुपर्छ भनेर मैले तपाईँलाई भने तपाईँको गार्मेन्टै चल्दैन, तपाईँ कम्पिटेटिभ हुन सक्नुहुन्न। त्यहाँनिर यत्रो ठुलो ग्याप छ हाम्रो, उसले कति पैसा पाउँछ त्यो ठुलो ग्याप छ। त्यसो भएदेखि अघि मैले भनेको सब नम्बर्समा जाउँ ल। वर्षको 6 लाख मान्छेलाई रोजगारी दिनुपर्छ, 1 लाख मात्र रोजगारी सृजना हुन्छ भने अहिलेको लागि के होला भने त्यो 1 लाखलाई मानौ अहिले तपाईँ प्रधानमन्त्री भएर के गर्दस् भनेर भन्नुभयो, मैले त्यो 1 लाखलाई अहिले 2 लाख मात्र बनाउन सकेँ र त्यो 2 लाखभित्र पनि त्यो क्वालिटी अफ काम, कामको क्वालिटी भनेको चाहिँ डिसेन्ट, राम्रो कमाइ हुने। तपाईँ नेपालै बस्नुपर्छ भन्दै गर्दा, तपाईँ काठमाडौँमा बस्दै गर्दा, यहीँ कपनमा बस्दै गर्दाखेरि महिनामा कति आम्दानी हुन सक्ने अवस्था भयो। तपाईँ अहिले अस्ट्रेलिया जाने सोचिराख्नु भएको छ, तपाईँ अस्ट्रेलिया जाने सोचिराख्नु भएकोलाई मैले अप्सन के ल्याएर दिएँ भने अस्ट्रेलिया जानुभयो भने यो हुन्छ, तपाईँ कपनै बस्नुभयो, बुढानीलकण्ठै बस्नुभयो, तपाईँलाई म नयाँ काम दिन्छु, नयाँ काम दिँदै गर्दा महिनाको म तपाईँलाई कम्तीमा 80,000 90,000 रुपियाँ मासिक कमाउन सक्ने बनाउँछु, तपाईँको हेल्थको इन्सुरेन्स गर्ने व्यवस्था मैले गरेको छु, नेक्स्ट जेनेरेसन बच्चा बच्चीको एजुकेसनलाई मैले हाम्रो संविधानले फ्री भनेको छ, तपाईँले यहाँ पाउनुहुन्छ, तपाईँको सोसल सेक्युरिटीको मैले बन्दोबस्त गरेको छु, कानुन बनाएको छु, गाह्रो साह्रो पर तपाईँले सोसल सेक्युरिटी पाउनुहुन्छ। महिनाको 60-70 हजार 80,000 कमाउनु भयो भने पनि अस्ट्रेलियाभन्दा तपाईँलाई राम्रो हुन्छ है, किन तपाईँको हेल्थ इन्सुरेन्स छ, एजुकेसन अबको नयाँ जेनेरेसनले फ्री पाउँछ, तपाईँले महिनाको यति कमाउँदै गर्दा तपाईँले हाउस लोन पनि पाउनुहुन्छ, हाउसिङ लोन पनि पाउनुहुन्छ, गाडी पनि यति महँगो राख्दिनँ, गाडीको पनि म ट्याक्स घटाउँछु, म यसलाई पनि सस्तो बनाउँछु भने पनि बल्ल तपाईँले मेरो कुरा सुन्नुहुन्छ। यसले त कुरा त मलाई त मिल्ने कुरा गर्यो, अस्ट्रेलिया गएर जानुभन्दा त यहाँ बस्दै गर्दा मैले आफ्नो गाडी पनि किन्न पाउने, मैले हाउस लोन पनि पाउने, हेल्थ मैले फ्री पाउने, एजुकेसनमा पनि मैले खास इन्भेस्ट गर्नु नपर्ने, अनि महिनाको 80-90 हजार रुपियाँ मेरो कमाइ पनि हुने भनेर भन्यो भने बल्ल तपाईँलाई अस्ट्रेलिया जाने कुराबाट मैले रोक्न सक्छु, नभए भुटानको जस्तै कथा हुन्छ। त्यसैले मैले तैँले के गर्छस् भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ म अहिले प्रोजेक्ट गभर्मेन्ट भनेर केही वर्षदेखि लगातार काम गरिरहेको छु। मैले प्रत्येक नेपालको प्रधानमन्त्रीसँग त्यो हुनुपर्छ भन्ने ठान्दछु, भनेपछि म आफ्नो बारेमा पनि त्यो कुरा सोध्छु। मैले मौका पाउने हो भने मैले के सोध्छु भने प्रधानमन्त्री बन्ने मान्छेको प्रधानमन्त्री बनेको दिनदेखि उसको निम्ति त्यो जिम्मेवारी भनेको त्यो वार जस्तो जिम्मेवारी हुनुपर्छ, वार फुटिङमा उसले काम गर्न सक्नुपर्छ र उसको क्लियर के कुरामा रहनुपर्छ भने म यो जिम्मेवारीमा किन आएको हो। जस्तो इक्जाम्पल म जस्तो नेपालमा कुनै पनि इन्फ्रास्ट्रक्चर टाइममा बन्दैन, हामी सबैलाई थाहा छ। त्यो इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भनेर भनेर गाली गरेर मात्र हुँदैन। त्यही नेपाली मान्छे कतारमा गएर कन्ट्र्याक्टर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर इन्जिनियर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर कामदार भएको छ। त्यो काम चाहिँ त्यहाँ 2 महिनामा सकिन्छ, त्यही काम नेपालमा गर्नु पऱ्यो भने 2 वर्ष लाग्छ। वाइ? त्यसका कारणहरू छ। कारण छ भने त्यसको समस्या छ भने त्यसको समाधान पनि छ। म नेपालको इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन तयार गरेर बसेको छु। इक्जाम्पल, नेपालको हाइड्रो पावर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन बोकेर बसेको छु, के हुनसक्छ भनेर।
नेपालको हेल्थको इन्सुरेन्स मैले नै सुरु गरेर आएको, तर इन्सुरेन्स अहिले करिब करिब चाहिँ फेल भएर डुब्ने अवस्थामा पुगेको छ। नेपालको इन्सुरेन्स मैले सुरु गर्दै गर्दा चाहिँ राम्रो चल्यो, अहिले किन इन्सुरेन्स प्रब्लम आयो? के गर्यो भने नेपालको हेल्थ इन्सुरेन्स ठिक ढङ्गले जान्छ होला? त्यसको म डिटेल्समा वर्कआउट गरेर बसेको छु। त्यसै भए प्रधानमन्त्री बनिस् भने के गर्छस् भनेर भन्दै गर्दा प्रधानमन्त्री बने भने मैले नेपालको यो प्रब्लमहरू जसको सोल्युसन खोज्ने कोसिस गरेको छु, म डे वानबाट यसमा काम गर्न चाहन्छु र म आफ्नो सबै सिटिजनलाई के कुरा भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु भने तिम्रो जिम्मा लिएर बसेको गएको मान्छेले इमान्दारितापूर्वक काम गर्ने कोसिस गरिरहेको छ, रिजल्ट आउन टाइम लाग्छ, त्यो पेसेन्स सबैले राख्नुपर्छ, तर उसले इमान्दारितापूर्वक कोसिस गर्छ र केही न केही रिजल्ट दिन्छ। त्यति कुराले होप क्रिएट गर्छ। होप क्रिएट भयो भने तपाईँले भनेको जस्तो मान्छे बस्छ, मान्छे बस्छ, सँगै मिलेर काम गर्न सकिन्छ। त्यसैले अहिले मैले सोचिरहेको गरिरहेको सानो सानो कुरा, म एउटा सानो इक्जाम्पल दिएर टुङ्ग्याउँछु। म अस्ति केही समय अगाडि मेरो परिवारसँग मर्दी हिमालको ट्रेक गएँ, त्योभन्दा पहिला घोरेपानीको ट्रेक गएर आएँ। त्यो मर्दी हिमालको ट्रेक गरेर आउँदै गर्दाखेरि मैले के देखेँ भने बाटोमा ठाउँ ठाउँमा चाहिँ सानसानो लजहरू खोलेको छ। त्यो सानसानो लज खोलेको ठाउँमा गएर उनीहरूसँग बसेँ, राति सुतेँ, 4 दिन बस्दा इन्टरेक्सन त गर्ने भएँ। त्यहाँ गएर के देखेँ भने उनीहरूको चाहिँ कसैको पनि लज राम्रो छैन। टुरिस्टले त पैसा खर्च गर्नु पऱ्यो। नेपालमा टुरिस्ट, हामी टुरिस्ट टुरिस्ट भन्छौँ होइन, एकजना टुरिस्ट नेपालमा सरदर 12 दिन बस्छ, म्याक्सिमम् पैसा उसले एभरेज पैसा कति खर्च गर्छ भने जम्मा $700 खर्च गर्छ, जम्मा $700। बाहिरको पर्यटकले नेपालमा जति पैसा ल्याउँछ त्योभन्दा बढी नेपालीले बाहिर पर्यटक भएर जाँदै गर्दा पैसा खर्च गर्छ। अहिले ब्याङ्कक जान्छ नेपाली घुम्न, सिङ्गापुर जान्छ, इन्डिया जान्छ, चाइना जान्छ, त्यति बढी पैसा खर्च गर्छ बाहिरबाट आउने भन्दा। हामी पर्यटक पर्यटक भन्छौँ। त्यही मर्दीमा जाँदै गर्दा मैले के देखेँ, पैसै खर्च गर्न पाइन्न। मैले भने म राति थाकेको छु, बच्चा बच्ची लिएर आएको छु, मलाई राम्रो रुम देऊ, पैसा तिर्छु म। उसले रुमै दिन सक्दैन, रुमै छैन, कमन बाथरुम युज गर्नुपर्छ, बेलुका खाना खान गयो के पनि राम्रो खाना पाइँदैन, पैसा तिर्छु म। मसँग आएको अरू पनि पर्यटकहरू छन्, आफ्नो बाटो हिँड्ने कसैले पनि गर्न पाउँदैन। यस्तो किन भयो भनेर हेरेको, हेर्दै गर्दाखेरि अन्नपूर्ण कन्जर्भेसन क्षेत्रमा लज चलाउने मान्छेहरूको एग्रिमेन्ट पेपर नभएको हुनाले गर्दा उनीहरूले त्यहाँभित्र इन्भेस्टमेन्ट गर्न नसकेको, इन्भेस्टमेन्ट नगरेको हुनाले गर्दा इन्फ्रास्ट्रक्चर नभएको, इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा हामीहरू जस्तो पर्यटकले खर्च नगरेको प्रब्लम थाहा पाएँ मैले। अस्ति म उहाँहरूलाई बोलाएँ काठमाडौँ, मन्त्रीका लिएर गएँ, वन मन्त्री राखेँ, टिम राखेँ। अहिले सानो एउटा टिमले काम गर्दैछ। होपफुल्ली अबको 1-1.5 महिनाभित्र त्यहाँको नियम चेन्ज हुन्छ र अर्को वर्ष म फेरि ट्रेक आउँछु भनेको छु। अर्को वर्ष त्यो ठाउँमा ट्रेक जाँदै गर्दा उनीहरूले राम्रो होटल बनाइसकेको हुन्छ र कम्तीमा एउटा टुरिस्टले अहिलेको भन्दा 4 गुणा बढी खर्च गरेको हुन्छ। टुरिस्टले 4 गुणा बढी खर्च गर्नु भनेको त्यहाँ कम्तीमा 10वटा नयाँ रोजगारी सृजना हुनु हो। मैले मेरो सानो कामले, काम भनेको मैले गरेको होइन, काम त्यहाँ गर्ने मान्छेले गरेको, म पोलिसी बनाउने मान्छे हो। मैले राइट पोलिसी बनाउँदै गर्दा मर्दीमा होटल राम्रो बन्ने भयो, होटल राम्रो बन्दै गर्दा बढी टुरिस्ट आउने भयो, बढी टुरिस्ट आउँदै गर्दा उसले बढी खर्च गर्ने भयो, बढी खर्च गर्दै गर्दाखेरि अघि भनेको जस्तो कोही न कोही बाहिर विदेश जाने एउटा मान्छे पनि रोकिने भयो। उसले पनि सोचिरहेको होला, अघि भनेको जस्तो अस्ट्रेलियामा पनि सोचिरहेको होला, तर उसको आम्दानी ट्रिपल भयो भने त बस्ला नि त यहाँ। त्यसैले मैले चाहिँ कसरी सोध्छु भनेदेखि भने ठुल्ठुलो कुरा गरेर होइन, यस्तो सानसानो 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 कुराहरूमा सुधार गर्दै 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 गयो भने यसले ल्याउँछ। ल लास्ट क्वेसनमा चाहिँ thank you very much. मैले मेरो पहिला थिएन, यसमा एकदम कम ज्ञान थियो, अहिले पनि कमै छ, तर पछिल्लो समय चाहिँ यङ मान्छेहरूको यसमा इन्ट्रेस्ट एकदमै धेरै भएको पाएर अस्ति मात्रै मैले यो एकजना भाइसँग बसेर खास गरिकन चाहिँ यो स्केटिङको बारेमा अलिकति बसेर, स्केटबोर्डको बारेमा अलिकति बसेर कुराकानी गरेँ, बुझ्न चाहेँ खासै कसरी खेल्छ कसरी गर्छ भनेर। मलाई यसमा थप काम गर्ने इच्छा छ, ओभरअलमा काम गर्ने इच्छा छ। त्यो भएपछि मेरो क्षेत्रमा अझै बढी यहाँको यङ मान्छेहरूसँग बसेर म यसमा म काम गर्छु। हाम्रो पालामा पनि ठ्याक्कै यही कुरा हुन्थ्यो, I hate politics भन्ने कुरा चाहिँ एकदमै धेरै हुन्छ, किन यस्तो हुन्छ, किन युवाहरू राजनीतिमा लाग्दैन भनेर। म त्यतिखेर युथ इनिसिएटिभ भन्ने एउटा संस्था थियो, त्यो युथ इनिसिएटिभ संस्थाले गरेको ठमेलमा गरेको एउटा कार्यक्रम सम्झन्छु, जहाँ हामीहरू यस्तै तलपट्टि आएर बसेका थियौँ। टपिक के थियो भने युवाहरू किन राजनीतिमा आउँदैनन्, किन राजनीतिमा चासो राख्दैनन् भन्ने नै थियो। म त त्यो बेलामा भन्दा अझै बढी अहिले सोसियल मिडियाको कारणले गर्दा होइन, अरू धेरै कारणले गर्दाखेरि अझै धेरै इन्फर्मड भएको पाउँछु। बरु कतिपय ठाउँमा चाहिँ बरु मिसइन्फर्मड भएको है, मैले आफ्नै घरमा पनि हेर्छु। हामी फर्स्ट इन्फर्मेसन कुनै पनि ठाउँमा आयो भने त्यसलाई हामीले दुई पटक नसोचिकन, क्वेसन नगरिकन ठ्याक्कै पत्याइहाल्छौँ, पत्याएर आफ्नो धारणा बनाइहाल्छौँ। मलाई पनि हुन्छ कहिलेकाहीँ त्यो।
यहाँनिर चाहिँ बरु अलिकति मैले थोरै त्यो सूचित हुने कुरा मैले समस्या देख्छु। तर लार्जली तपाईँको कुरा केसँग म सहमत हो रोहनजी भने नेपालको राजनीति, अघि नै सुदर्शनजीले पनि सुरुमा सोध्नु भएको थियो, नेपालको राजनैतिक दलहरूको नेतृत्वसँगको यति धेरै ठुलो वितृष्णा छ, त्यो वितृष्णाको कारणले गर्दाखेरि आम रूपमा नेपालको पोलिटिकल पार्टीहरूसँगै सबै मान्छेलाई रिस उठेको छ, खास गरिकन युथहरूलाई अझ बढी रिस उठेको छ। मैले हिजो गाई जात्राको व्यङ्ग्यको विषय थियो भनेर कसले मलाई सुनाउँदै हुनुहुन्थ्यो, गाई जात्रामा के गर्यो भने समस्याको समाधान हुन्छ भन्दै गर्दा नेपालमा तिनवटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन, मैले चाहिँ मेरो सभापतिको प्रेजेन्समा भनेको छु। नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ, यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको। शेरबहादुर देउवा मेरो पार्टीको सभापति हुनुहुन्छ, म आज पनि मेरो पार्टी सरकारमा छ, मैले अहिले पनि मन्त्री बन्न चाहँदै गर्दाखेरि म आनन्दले कुनै पनि मन्त्रालयको जिम्मेवारी मैले पाउन सक्छु। मैले मन्त्रालय जम्मा 9 महिना चलाएको स्वास्थ्य मन्त्रालय मैले केही काम गर्ने कोसिस गरेँ भने म ठान्छु। अहिले पनि कुनै मन्त्रालय मैले चलाउन पाउँदै गर्दाखेरि त्यो मन्त्रालयमा के गर्ने भन्ने बारेको मसँग दृष्टिकोण राख्छु भन्ने म ठान्छु। तर म किन नगएको हो भने म मेरो पार्टी नेता शेरबहादुर देउवासँग चुनाव लडेको, मैले उहाँलाई घरमा गएर भनेर लडेको। म तपाईँसँग हार्छु मलाई थाहा छ, तर म तपाईँसँग लड्छु। किन म तपाईँसँग लड्छु भने मैले तपाईँसँग पनि लडिनँ भने त तपाईँहरूलाई बिदा गर्नुपर्छ भन्ने यत्रो चाहना छ, त्यो चाहनाको निम्ति लडाइँ गर्ने मान्छे पनि हुँदैन। रिजल्ट नआए पनि म तपाईँसँग लड्छु। म अहिले पनि मेरो प्रयास त्यसमा छ, रहन्छ। त्यो किन हो भने नेपालको राजनीतिप्रति यति धेरै ठुलो वितृष्णा हुनुको एउटा मेजर कारण भनेकै नेपालको मेन लिडरसिप चेन्ज नभएर हो। अरू पनि थुप्रै कारण छ, तर त्यो मध्येको एउटा मेजर कारण थियो भन्ने लाग्छ मलाई। ग्याप छ, नहुनुपर्ने हो, तर अलिकति छ, त्यसलाई त्यसमा पनि फेरि काम गर्नुपर्ने छ। आजै यो कार्यक्रमबाट मैले कति साथीहरूलाई भेट्न पाएँ होइन, यस्तो यस्तो फोरमहरू थप अर्गनाइज गर्नुपर्ने छ। मैले सजिलोको लागि म फर्स्ट टाइम सांसद भएर आउन साथै मैले त्योभन्दा पहिला मैले संयुक्त राज्य अमेरिका जाने मौका पाएको थिएँ। अमेरिकाको सेनेटरको अफिस देखेँ, त्यहाँ त सेनेटरको अफिस हुँदो रहेछ, चिफ अफ the staff भनेर हुँदो रहेछ, इन्टर्न्सहरू हुँदो रहेछ, टिमले काम गर्दो रहेछ। यसरी भन्ने सिक्ने त हो होइन, त्यो देखेर आएँ। अनि त्यसपछि इन्डियामा पनि हेरेँ, त्यसमा पनि के कुरा देखेँ। त्यसपछि मैले पनि गर्नुपर्छ भनेर मैले जति सके नसके सानो भए पनि अफिस गरेर सुरु गर्दै गर्दै आएँ, त्यो प्र्याक्टिस गर्दै आएको हो। अहिले यहीँ भत्केको पुलमा यो क्षेत्रको सांसदको कार्यालय छ। गोपाल आचार्य भन्ने हाम्रो सर हुनुहुन्छ, जसले मेरो चिफ अफ the staff हुनुभयो, उहाँले त्यो सांसदको कार्यालय हेर्नुहुन्छ। प्रत्येक दिन कार्यालय खुल्छ, बिहान 9-10 बजे खुल्छ, बेलुका 4-5 बजीसम्म खुल्छ। क्षेत्रको कोही पनि मान्छेले मलाई भेट्न चाहनुभयो भनेदेखि भने गोपाल त्यो अफिस जाने, अफिस गएर गोपाल सरलाई भेटेपछि उहाँले मेरो स्केड्युल बनाउनुहुन्छ र म त्यस पछाडि चाहिँ हप्ताको एकपटक कार्यालय आउँछु र त्यसपछि उहाँले भनेअनुसारको कार्यतालिका बनाएर मैले साथीहरूलाई भेट्छु। तर हप्ताको एकपटक आउने जाने कुराहरूको सन्दर्भमा जुन त्यसलाई एकदम व्यवस्थित गर्नुपर्ने पछिल्लो समयमा अलिकति मेरो कारणले गर्दा तलमाथि भएको छ, किनकि अहिले म पार्टीको महामन्त्रीको जिम्मेवारीमा भएको एकदम धेरै ट्राभल गर्छु, काठमाडौँ बाहिर धेरै जाने भएको र मेरो पार्टीको अधिवेशनसँग केन्द्रित मेरो आफ्नो केही अभियानहरू भएकोले गर्दा थोरै तलमाथि भएको छ, म त्यसलाई थप सच्याउनु पर्नेछ। तर मैले अहिले फिल गरेको चाहिँ त्यो त एउटा मलाई खोज्न आउने केही काम परेर आउने कुरा भयो, त्यो त त्योभन्दा पनि उल्टो बरु मैले चाहिँ अदर वे राउन्ड गर्नुपर्ने छ। मैले आफै इभेन्टहरू बनाएर, प्रोग्रामहरू बनाएर तल जानुपर्ने छ। त्यसैले आजको कार्यक्रम अस्ति गर्ने भन्ने साथमा एकदम एक्साइटेड भएको चाहिँ मेरो लागि, मैले यसलाई आजको पहिलो कार्यक्रम मान्छु। तपाईँहरूसँग पनि सहकार्य गर्न चाहन्छु, अरू सङ्घ संस्थाहरूसँग गर्न चाहन्छु, अरू युथ क्लबहरूसँग गर्न चाहन्छु, युथहरूको टिमहरूसँग गर्न चाहन्छु। म मोर चाहिँ यस्तो खालको फोरमहरूबाट मलाई खोज्न आउने भन्दा पनि म खोजेर म तल जानुपर्ने छ। म यसमा बढी मेहनत गर्छु।
हस्, धन्यवाद। त्यसमा चाहिँ लाग्नु होला, आम युवाहरूको पनि गुनासो छ कि मेरो क्षेत्रको प्रतिनिधिसँग भेट्न पाइनँ, भेट्न चाहेन भन्ने खालको कुराहरू चाहिँ एकदम आइरहेको हुन्छ कुराहरू उहाँसँग। अब क्षेत्र नम्बर 4लाई दुईवटा कुरा छ कि एउटा खुसीको कुरा पनि हो, क्षेत्र नम्बर 4ले राष्ट्रिय स्तरको नेता पाएको भएर उहाँ एकदम देशभन्दा बाहिर वा अन्य जिल्लाहरूमा धेरै हिँड्नुपर्ने भएर उहाँसँग त्यो ल्याक भइरहेको हो, त्यो कुरा हजुरले फिल गरिसक्नु भएको छ। जस्तो पछिल्लो समय तपाईँलाई क्षेत्र नम्बर 4ले प्रतिनिधि चुनेर पठाएको लगभग 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। अब यो 2 वर्षभित्र तपाईँले तपाईँको क्षेत्रका युवाहरूलाई गर्न सक्ने कुनै ठोस कार्यक्रमहरू बाँकी रहेका गर्ने योजना केही छ आज यो युवाहरूको माझमा भन्नु पर्दा?
ठ्याक्कै चाहिँ अहिले मैले केही समयदेखि, केही समय भनेको 2 वर्ष भयो, स्किल अप भनेर एउटा इभेन्ट चलाउँछु। त्यो स्किल अप चाहिँ त्यसको आइडिया हामी सबैसँग स्किल छ। अब हाम्रो पालोमा चाहिँ कस्तो थियो भने मैले एसएलसी सकिसकेपछि +2 पढ्ने बेलामा मैले जुन स्किल सिकेँ त्यो स्किल चाहिँ कम्तीमा 10 वर्षसम्ममा त्यो स्किलको लाइफ चाहिँ हाफ हुन्छ। अनि फेरि मैले अर्को नयाँ कुरा अलिकति थपेँ भने फेरि अर्को 10 वर्ष मैले त्यो एउटा खालको रिफ्रेसर मैले के ल्याएँ भने मेरो लाइफ चलिहाल्थ्यो। पछिल्लो समयमा के भएको छ भने त्यो 10 वर्ष घटेर 4 वर्ष भयो भन्ने छ। तपाईँले अहिले कलेजमा हुनुहुन्छ, IT पढिराख्नु भएको छ वा चाहिँ म्यानेजमेन्ट पढिराख्नु भएको छ, के कुरा सिक्नुभयो, अब ब्याचलर्स सकिसक्यो, बिबिए सक्यो, बिआइटी सक्यो होइन, अब अथवा कुनै पनि अर्को डिग्री सक्यो, कुनै नयाँ ठाउँमा काम सुरु गर्यो, 4 इयर्सभित्रमा तपाईँको स्किलको लाइफ हाफ भइसकेको हुन्छ। अझ पछिल्लो स्टडिजले के भन्छ भने अब त झन् 2 वर्षमा त्यो आधा हुन्छ अरे। भनेपछि हाम्रो बेलामा भन्दा तपाईँहरूलाई नयाँ साथीहरूलाई झन् कति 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 गाह्रो हुँदै जाने होला। त्यसो गर्ने के हो त भन्दा यो चाहिँ कुनै एउटा स्किल सिक्ने मात्र भएन, यसलाई एउटा ह्याबिट बनाउनुपर्छ, त्यो एपेटाइट बढाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ स्किल अप, स्किललाई बढाउने भनेर एउटा क्याम्पेन मैले सुरु गरेको 2 वर्ष भयो। मैले सानो स्केलमा गरेको, मेरो राम्रो टिम पनि बन्यो, अध्ययन पनि गरेँ, यही क्षेत्रको साथीहरू, युवा साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। अब चाहिँ हाम्रो टिमले काम सक्न लाग्यो, मैले अब चाहिँ क्षेत्रभरि नै त्यसलाई अलिकति ठुलो स्केलमा, अलि लार्ज स्केलमा, अलिकति म्यासिभ, धेरै युवाहरूलाई संलग्न गराएर अलि नम्बर फ्रिक्वेन्सी पनि बढाउने स्किल अप कार्यक्रम चाहिँ म मेरो क्षेत्रको युवाहरूको लागि चाहिँ अलिक नयाँ फर्मेटमा लिएर आउने तयारी गरिरहेको छु।
Thank you. मलाई अघि नै एउटा हाम्रै टिमको एकजना विवेक खतिवडा साथी हुन्थ्यो, उहाँ गयो, उहाँ आइटीकै हो, उहाँले एउटा प्रश्न चाहिँ गरिदिनु न भन्नुभएको थियो, देश बाहिर रहेका युवालाई यो भोट हाल्ने, भोट हाल्न पाउने व्यवस्था गर्नु पऱ्यो भन्ने विभिन्न विषयमा कुरा उठिरहेको छ, यसमा यहाँको धारणा के छ?
यो त पार्टीको हिसाबले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट धेरै पहिला नै हामीले निर्णय गरेर गराएर र म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा हामी 2 पटक निर्वाचन आयोग गइसक्यौँ र निर्वाचन आयोगलाई लगातार हाम्रो केही दबाब पनि छ, सुझाव पनि छ कसरी गर्न सकिन्छ भनेर। नेपालभन्दा बाहिर रहनु भएको तर नेपाली नागरिकतै रहिरहेको नेपालीहरू जो हुनुहुन्छ, खास गरी पढ्न जाएका युवाहरू धेरै हुनुहुन्छ, काम गर्न जानुभएको युवाहरू हुनुहुन्छ, सम्भव भएसम्म यही पटकको निर्वाचनमा 84को निर्वाचनमै उहाँहरूलाई मतदानको व्यवस्था गराउनु अदालतको परमादेश पनि आइसकेको छ, अदालतले त्यो कुरा भनेको छ र यो बाध्यकारी हो, अब चोइसको कुरा भएन। त्यसैले यो संविधानले पनि भनेको, अदालतले पनि भनेको, आवश्यकता पनि भएको हुनाले गर्दा निर्वाचन आयोगले तत्काल यसको बारेमा व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ। हामी त्यसको लागि निरन्तर रूपमा काम पनि गरिरहेका छौँ। हुने भएको हुनाले गर्दा विद्यार्थी सङ्गठनको बिचमा प्रतिस्पर्धा छ, चुनाव हुन्छ र त्यहाँ विद्यार्थी सङ्गठनको गतिविधिहरू, त्यो गतिविधिहरू जुन खालको हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने हो, त्यो किसिमको त्यो प्रकारको नहुँदाखेरि त्यसले त्यो विद्यार्थी सङ्गठनको कारणले गर्दा त्यहाँको प्राकृतिक वातावरणलाई पनि प्रभावित गर्यो र स्वयं त्यो विद्यार्थी सङ्गठनमा लागेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू भोलि जिम्मेवारीमा पुग्दै गर्दाखेरि उहाँहरू जसरी शिक्षित दीक्षित हुनुहुन्छ, आफ्नो जिम्मेवारी कसरी सम्पादन गर्न सक्नुहोला भन्ने एउटा जुन संशय राख्नुभयो, म त्यो कुरासँग एग्री गर्छु। समाधान के हो भन्ने सन्दर्भमा चाहिँ मलाई लागेको चाहिँ विद्यार्थी सङ्गठनहरूले समयको अहिलेको मागलाई, अहिलेको नयाँ यङ मान्छेहरूको उनीहरूको चिन्तनलाई, उनीहरूले सोच्ने तरिकालाई उनीहरू बुझ्न सके उनीहरू टिक्छन्, उनीहरू बुझ्न सकेनन्, उनीहरू आफै समाप्त भएर जान्छन्। अहिलेको च्यालेन्ज त्यही नै हो। त्यसैले यहाँ संयोगले हाम्रो त्रिचन्द्र कलेजको सभापतिलाई पनि मैले देखेँ यहाँ भर्खर इलेक्टेड हुनुभएको सभापति, र मलाई I'm proud to share कि म पनि त्यही कलेज पढेर आएको। त्रिचन्द्र कलेजको युनियनबाट अहिले उनीहरूले जे जस्तो कामहरू अहिले गरिरहेका छन् वा गर्ने कोसिस गरिरहेका छन्, यसलाई एउटा उदाहरण मानेर हामीले हेऱ्यौँ भनेदेखि भने त्रिचन्द्र कलेजको युनियनले, म अरू युनियनलाई अन्डरमाइन गरेको होइन, अरूको बारेमा मलाई कम थाहा भएर पनि होला, त्रिचन्द्र कलेजको युनियनको भाइ बहिनीहरूले साथीहरूले गरिरहेको काम जस्तो हाम्रो सबै विद्यार्थी सङ्गठनले वा युनियनले गरेको कामहरू यस्तै यस्तै तरिकाको हामीले गर्दै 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 गयौँ भने मलाई लाग्छ केही समय पछाडि बिस्तारै अहिले जुन यो क्वेसन चाहिँ क्वेसन बदलिँदै जान्छ होला। हामीसँग अरू कुनै चोइसै छैन। जो साथीहरूले मौका पाउनुभएको छ, मौका पाएको साथीहरूले कामबाट अब यसलाई आफूलाई हामीलाई गलत प्रमाणित गर्नुपर्ने छ। सुरुवात कहाँ गर्नुपर्छ भन्ने लाग्छ मलाई भने यहाँ म तपाईँलाई हेरेर भन्छु, यहाँबाट कोसिस गर्नुपर्छ भन्ने छ। हामी त्यसो काम पनि गरिरहेको छौँ, केही दिनभित्र हामी पुग्छौँ पनि त्यहाँ कि कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परको कुरा हो, युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ, तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको, कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर, सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुपर्छ, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसङ्घको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। यो तालाबन्दी गर्ने, त्यसपछि गएर तोडफोड गर्ने सबै कुरा बन्द र त्यसपछि गइसके पछाडि युनियनले गर्ने क्रिएटिभ काम, इनोभेटिभ काम, विद्यार्थी सङ्गठनहरूले गर्ने काम, त्यो कामहरू गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ मद्दत हुन्छ है। कहाँनिर मद्दत हुनसक्छ भने युनिभर्सिटीले एउटा फर्मेटमा पढाउँछ, मैले अघि पनि भने यति धेरै नयाँ कुराहरू बाहिर आइरहेको छ, च्यालेन्जेसहरू आइरहेको छ, नयाँ नयाँ कुरा सिक्नुपर्ने छ। त्यो कलेजको युनियनले त्यो जुन ग्याप छ फर्मल एजुकेसनको र उसको बिचको ग्याप छ, त्यो ग्याप पुरा गर्ने काम गर्न सक्छ। मलाई अहिले पनि याद छ, म त्रिचन्द्र कलेजको युनियनको सभापति थिएँ। म त्यो बेलामा फ्राइडे एउटा सेसन चलाउँथेँ, अहिलेको जस्तो टेक्नोलोजी थिएन। फर्स्ट सेसन मैले के चलाएको, एकजना आमोद दाई भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्थेँ, आमोद पोखरेल भन्ने। युनिभर्सिटी अफ बर्कलेमा गएर उहाँले माइक्रोबायोलोजी पढ्नु भएको थियो। नेपाल आउनुभएको थाहा पाएपछि मैले उहाँलाई गएर घरमा गएर भने, दाई म त्रिचन्द्र कलेजमा मैले शुक्रबारको संवाद भनेर सुरु गरेको छु, तपाईँले एउटा लेक्चर दिइदिनुहोस् न माइक्रोबायोलोजीको। उहाँ आउनुभयो, he was so happy, classroom पुरै भरिएको थियो। मेरो त्रिचन्द्र कलेजको माइक्रोबायोलोजीको स्टुडेन्टले गर्न सकिएला, पत्रकारितामा आरआरमा कति काम गर्न सकेला, जर्नलिजममा कति कुरा गर्न सकेला। सो युनियनको काम चाहिँ पहिलाको जस्तो काम भएन। अब ढुङ्गा हान्न जानु पनि पर्दैन, अब कहीँ कतै बन्द गर्न जानु पनि पर्दैन, अब लड्ने तरिका पनि चेन्ज गर्नुपर्छ। हाम्रो पालामा हामीले गल्ती गऱ्यौँ कति कुराहरू, त्यो बेलाको बाध्यता पनि थियो होला, त्यो बेलाको रेजिम त्यस्तै थियो। मलाई मेरो कहिलेकाहीँ ढुङ्गा हानेको फोटो राखेर साथीहरूले उल्ली बिल्ली बनाउनुहुन्छ होइन, त्यो बेलामा ढुङ्गा हानेको फोटो साथीहरूले देख्नुहुन्छ, तर के देख्नुहुन्न भने त्यो बेलामा चाहिँ तल हामी त्यतिखेर चाहिँ त्यो प्रहरीको टियर ग्यास खाएर, गोली खाएर तल वरिपरि हाम्रो कतिजना साथीहरू चाहिँ लडिराख्नु भएको थियो भन्ने फोटो त सँगै आउँदैन। तर पनि अहिले मलाई के लाग्छ भने ल ठिक, त्यो पनि ठिक छ, त्यसलाई पनि मैले किन त्यो बेलामा बाध्यताले गरे पनि किन भन्ने, सक्यो त्यो फेज। मैले कसरी त्यो फेजै सक्यो अब नेपालमा। अब त्यो ढुङ्गा हान्ने, लड्ने, त्यो गर्ने, तालाबन्दी गर्ने, त्यसपछि गएर आगो लाउने फेज फिनिस्ड, नेपाल बन्द गर्ने, यो गर्ने सबै सक्यो। अब सबै कुरा मोर क्रिएटिभ भएर गर्ने हो, नयाँ ढङ्गले गर्ने हो, पोजिटिभली गर्ने हो। यो कुरा गर्न सक्यो। असुजीले राखेको क्वेसनको सन्दर्भमा चाहिँ म चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, यसलाई बन्द गर्नु पर्दैन, यसको काम गर्ने तरिका बदल्नुपर्छ। यसको काम गर्ने तरिका बदले पनि सकिन्छ भन्ने ठान्छु म अहिले पनि। Thank you. Party आबद्ध भातृ संस्थाहरू नगरिकन पार्टी आबद्ध भातृ संस्थाहरू बाहिर रहन्छन्, तर युनियनको इलेक्सनमा चाहिँ त्योभन्दा फरक ढङ्गले जाने कुराहरूमा छलफल गर्न सकिन्छ, मजाले बहस गर्न सकिन्छ, त्यो विकल्पहरूमा सोच्न सकिन्छ भन्ने लाग्छ, गर्न सकिन्छ। तर यदि त्यो आधारमा मात्रै व्यक्तिहरू स्वतन्त्र रहन्छन् र व्यक्तिहरू दलमा आबद्ध हुने कुरा नै समस्या भन्ने ठान्यौँ भने चाहिँ मलाई के लाग्छ भने त्यसले तपाईँले जुन समाधान खोज्नु भएको हो त्यो समाधानको ठाउँमा हामीहरू पुग्दैनौँ। इक्जाम्पल दिन्छु म, युरोपमा होस्, संयुक्त राज्य अमेरिकामा होस्, अरू थुप्रै देशहरूमा, थुप्रै थुप्रै ठाउँहरूमा, खास गरिकन हामीले कोर्टको कुरा गर्दै गर्दाखेरि कोर्टमा जज को हुने भनेर भन्ने कुराको धेरै जसो ठाउँमा त्यो बेलाको एक्जिक्युटिभ जो छ, एक्जिक्युटिभ भनेको त को हुन्छ भन्दा राजनीतिक दलको मान्छे हुन्छ, कुनै न कुनै दलको हुन्छ। त्यो राजनीतिक दलको मान्छे नै प्रधानमन्त्री वा मन्त्री हुन्छ, उसैले छान्छ। छान्दै गर्दाखेरि थुप्रै ठाउँमा कुनै बेला राजनीतिक पृष्ठभूमि भएका मानिसहरू छानिन्छन्। तर संस्थाहरू कसरी बनाएको हुँदो रहेछ भने त्यो संस्थाको जिम्मेवारी पाउनुभन्दा पहिला ऊ जेसुकै भएको होस्, कुर्सीमा जुन कुर्सीमा बस्छ, बसेको दिनबाट उसले जुन टोपी लगाउँछ, जुन जुत्ता लगाउँछ, उसको इमान्दारिता त्यहाँ रहनुपर्छ। न्यायाधीश, अहिले भइरहेको न्यायाधीश पहिला कुनै राजनीतिक दलमा आबद्ध थियो होला, कुनै राजनीतिक दलमा मतदान गर्थ्यो होला, के मेरो विचारमा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो राजनीतिक दलबाट आबद्ध भएर गएको न्यायाधीश भयो, कुनै बेलामा दलमा थियो, अहिले न्यायाधीश भयो। न्यायाधीश भएको दिनबाट न्यायाधीशको जुत्तामा खुट्टा राखिसके पछाडि त्योप्रति ऊ इमान्दार हुन सक्छ कि सक्दैन, सबभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो रहेछ। हाम्रो इन्स्टिट्युसन्सहरू बनाउने कुराको सन्दर्भमा चाहिँ हामीले गर्ने छलफल, हाम्रो बहस चाहिँ दलबाट अलग्ग मान्छेहरू खोज्छौँ, दलबाट अलग्ग भएको मान्छेहरू भयो भने चाहिँ त्यो न्यायाधीश भए पनि राम्रो हुन्छ, प्रधानाध्यापक भए पनि राम्रो हुन्छ, भिसी भए पनि राम्रो हुन्छ, राजदूत भए पनि राम्रो हुन्छ भनेर भन्ने हामीले यदि त्यो सोचाइको पछाडिको कारण म बुझ्छु, किनकि बढी दलीयकरण भएको कारणले गर्दाखेरि त्यो सोचाइमा पुगेको दोष कसैलाई दिएर हुँदैन। तर उत्तर त्यो होइन। उत्तर चाहिँ मलाई के लाग्छ भने हामी राजनीतिक दलमा बसेको मान्छे, म एज अ नेपाली कङ्ग्रेसको महामन्त्री मैले के ठान्छु भने मैले कोही व्यक्ति छानेर राजदूत बनाएँ भने पनि, मैले कोही व्यक्ति छानेर मैले कुनै ठाउँमा छानेर भनेको राजदूत बनाउँदै गर्दा त सरकारले छान्ने भयो, त्यो छानेर गएको व्यक्ति चाहिँ छानिएर जिम्मेवारीमा पुगेको दिनबाट त्यसले मलाई बिर्सोस्, त्यसले कुन पार्टीमा थियो भन्ने कुरा बिर्सोस्, अबको मेरो जिम्मेवारी के छ भन्ने कुरा सम्झोस्। हाम्रो संस्थाहरू त्यस्तो बनाउन सक्यो भने बल्ल हाम्रो संस्थाहरू चल्छ। त्यो डिरेक्सनतिर हाम्रो छलफलहरू बहसहरू लिएर जानुपर्छ भन्ने ठान्छु। Thank you.
हस्, धन्यवाद। अब म लगभग कार्यक्रमलाई समापन गरेँ। अब एउटा अन्तिममा उहाँले केही भनाइ राखेर अनि त्यसपछि एउटा ग्रुप फोटो खिचेर हामी यहाँबाट बिदाई हुन्छौँ। अब समग्र अहिलेसम्मको यो सेसनलाई राख्दाखेरि आजको मेरो अन्तिम प्रश्न पनि हो, समग्र सेसन कस्तो रह्यो, केही छुटेको वा केही भन्न बाँकी तपाईँको छन् भने, किनकि यस्तो प्लेटफर्म अघि नै यहाँले पनि स्वीकार्नुभयो, सचिवालयबाट या हजुरहरूले आफैले यो यस्तो खालको कार्यक्रम आयोजना गर्नुपर्ने थियो, त्यसमा ल्याकिङ भएर त्यो हामीले चाहिँ यो गर्नुपर्छ भन्ने फिल गरेर गऱ्यौँ। यद्यपि यसको लागि पनि मैले 6 महिना अगाडिदेखि पहल गरिरहेको थिएँ, ल है गर्नुपर्छ गर्नुपर्छ भन्दै अहिले पाएँ। म तपाईँलाई यसको लागि झकझगाइरहन्छु, फेरि अर्को सेसनमा पनि तपाईँलाई बरु अहिलेदेखि भन्न थाल्छु, 6 महिनापछि टाइम पाउला के पाउला, म फेरि फेरि बार बार तपाईँलाई युवा माझमा ल्याउने चाहिँ म जमर्को गरिरहनेछु। अन्तिममा केही छुटेका वा केही भन्न बाँकी आफ्ना युवाहरू समक्ष केही छन् भने प्लिज।
हस्, thank you. पहिलो कुरा त एकदम धेरै धन्यवाद तपाईँलाई पनि, संस्थालाई पनि, तपाईँहरू युवा साथीहरू पनि यत्रो आइदिनु भयो, सबैलाई एकदम धन्यवाद। खालि मेरो चाहिँ एउटा रिक्वेस्ट कि मेरो टिमको, मेरो सचिवालयमा काम गर्ने थुप्रै साथीहरू अहिले आउनुभएको छ, यहाँ कुराहरू सुनिराख्नु भएको छ। अहिले भर्खर अस्ति भर्खर मैले इन्टर्नसिप पनि खोलाएको थिएँ, मेरो सांसदको कार्यालय भनेर छ र मैले अहिले एउटा पब्लिक पोलिसी पाठशाला भन्ने एउटा रिसर्च गर्ने संस्था, जो इन्डिपेन्डेन्ट संस्था हो, जसले आफ्नो काम पनि गर्छ, तर सँगसँगै मेरो यो एज ए एमपी मैले गर्नुपर्ने कामहरूमा, जस्तै मैले कुरा गरेँ इन्फ्रास्ट्रक्चर भने, IT भने, विभिन्न भने, थुप्रै टिम उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र टिमले मसँग बसेर रिसर्च गर्छ। त्यसले एउटा फाइदा के हुन्छ भने आफूले पनि सिकिन्छ, आफूलाई पनि लर्निङ हुन्छ। मलाई फाइदा के हुन्छ भन्दा मैले त्यहाँबाट चाहिँ नयाँ ज्ञानहरू प्राप्त गर्छु। सो कुनै पनि युवा साथी, अझ क्षेत्र नम्बर 4 को त अझ मैले मेरो प्राथमिकताको कुरा भन्यो, तपाईँहरू कसैलाई पनि लको स्टुडेन्ट हुनुहुन्छ, IT student हुनुहुन्छ, म्यानेजमेन्ट हुनुहुन्छ, विभिन्न खालको भोलिको तयारी गर्दै हुनुहुन्छ, म 2-4 महिना चाहिँ म सांसदसँग काम गर्छु, सिक्छु, केही विषयहरू म सिकाउँछु, केही आइडियामा काम गर्छु भन्ने तपाईँहरूलाई छ भने तपाईँहरूलाई एकदम you're most welcome. तपाईँहरूलाई म चाहिँ मेरो टिममा राखेर काम गर्ने कुराको सन्दर्भमा रोहनजीकै संस्थाले नै यसमा अलिकति थोरै मलाई कसरी भेट्ने भन्ने कुराको सन्दर्भमा अरू एक्सेसहरू पनि छ होइन। अब आज भोलि गएर रोहनजीहरूलाई भेट्छु, उहाँहरूले ल्याएर चिनाइदिनुहुन्छ भनेर भन्दा पनि त्यो कुराले पनि काम गर्न सकिन्छ, एउटा त्यो होइन। तपाईँहरूको लोकल क्लबहरू छ, लोकल संस्थाहरू छ, क्षेत्र नम्बर 4मा केही जस्तो अहिलेको स्पोर्ट्सको कुरा आयो, यस्तो खालको हाम्रो कामहरू छ। हामी यसमा चाहिँ सांसदसँग बसेर थप काम गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ भनेर भन्दाखेरि पनि म त्यसको लागि पनि ओपन छु, त्यसमा पनि म तपाईँहरूसँग काम गर्न चाहन्छु।